सो गाइज, गाउँमा चाहिँ यस्तो स्टार्टिङ भइसकेको छ। गाइज, दाइ चाहिँ देख्न सक्नुहुन्छ। Hey everyone, welcome back to my another vlog. I fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। त्यसैले भेटिरहेको छु आज चाहिँ ब्लगमा। अनि केही बिसन्च भन्ने कुरा चाहिँ केही छैन। जस्ट नजरा चाहिँ अहिले यस्तो चेन्ज भएको छ कि होइन, देख्न सक्नुहुन्छ क्या। 4 पनि बजेको छैन, ओन्ली 3:29 भएको छ होइन। त्यतिमै पनि अँध्यारो जस्तो फिल भइरहेछ। आकाशहरू पुरै अन्धकार भइसकेको छ क्या, पुरै कालो भएको छ। के हुनेवाला छ आज कसैलाई केही पनि थाहा छैन। विदेशमा चाहिँ आन्दोलन चलिरहेको छ, हजुरहरूलाई थाहा छ या थाहा छैन मलाई थाहा छैन, हजुरलाई थाहा छ थाहा छैन त्यो कुरा चाहिँ थाहा छैन मलाई होइन। जस्ट थाहा छ, यति थाहा छ कि मलाई चाहिँ विदेशमा आन्दोलन चाहिँ होइन, वार चलिरहेछ, युद्ध चलिरहेछ क्या। इरान र इजरायल के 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 होइन, र अमेरिका प्लस त्यहाँनिर चलिरहेको छ आन्दोलन। त्यसैले गर्दाखेरि पनि मलाई लाग्छ त्यहाँको जति पनि एयर पोल्युसनहरू छ, जति पनि धुवाहरू उडेको छ, त्यही धुवाहरू चाहिँ आकाशमा उडिरहेका छन् क्या। त्यस्तो फिल भइरहेको छ क्या होइन। बाहिर देश भए पनि इन्भाइरोमेन्ट एउटै त हो नि होइन, अर्थ त एउटै हो नि होइन त। त्यसैले गर्दाखेरि सायद मलाई लाग्छ त्यतिबाट आएको धुवाहरू हो होइन। अनि विभिन्न ठाउँमा के अरे डढेलोहरू लागेको पनि सकेको हुन्छ यस्तरी होइन। हामीले पनि आगो बालेको थियौँ, त्यसरी नै डढेलो लागेको होला, हुनसक्छ। ल अनि जगास तरिकाले आज चाहिँ के कस्तो भिडियो हुनेवाला छ अगाडि भेटौँ ल त। जस्ट म चाहिँ यहाँ आएको छु माथिल्लो घर होइन। जस्ट मेरो घर चाहिँ यस्तै छ, नजरा चाहिँ देख्न सक्नुहुन्छ है मेरो घरको। लास्टै चेन्ज भएको छ क्या, आम्मा यार हेर्नु न, संसारै चेन्ज भएको छ क्या, पुरै विश्व नै यार हेर्नु न। ल त के कस्तो हुनेवाला छ आज चाहिँ फर्स्ट टाइम यस्तो हुँदैछ है। आम्मा यार इन्भाइरोमेन्ट त यार यस्तो यस्तो डेन्जर भएछ त यार, के भन्नु यार सेट। ल त के कस्तो हुन्छ भेटौँ। सो गाइज, गाउँमा चाहिँ यस्तो स्टार्टिङ भइसकेको छ हावा हुन्डरी आउनको लागि। खोइ त ऊ आकाश पनि पुरै फाटिसकेको छ होइन, आकाश नाङ्गो भइसक्न लागिसकेको छ गाइज। पुरै यस्तो हुन्डरीहरू आइरहेछ, हावाहरू डेन्जर चलिरहेको छ। I don't know के हुन्छ, I don't know थाहा छैन। मेरो घरको ला आज जस्तै उडाइदियो भने दाइको घरको पनि जस्ता उडाइदियो भने त तनाव हुन्छ नि त गाइज होइन। त्यसैले मुटु कामिरहेछ, कन्ट्रोल। डेन्जर चाहिँ गाइज यहाँनिर उयो आइरहेको छ, हेर्न हावा हेर्न न, पुरै बाँसहरू हल्लिरहेछ, यतातिर उज्यालो भइरहेछ, यहाँ पनि उज्यालो भइरहेछ। अनि घाम त लागिरहेछ तर यो बादलहरूले घाम लाग्न दिइरहेको छैन। जस्ट देख्न सक्नुहुन्छ नजारा चाहिँ। अनि चाहिँ हामी आएको छौँ जस्ट मोबाइल पसलको नाम थाहा छैन त्यो पनि।
ए छिटो अगाडि जाउँ न, अगाडि चाहिँ।
मेरे दिल को खुदा से जुदा कर दे। दाइ चाहिँ देख्न सक्नुहुन्छ, दुर्भाग्यवश छिरिसक्नु भयो कन्टेन्ट। आउन आउन हात मिलाउने आउन। दुर्भाग्यवश दाइ चाहिँ आज भिडियो बनाउँदा बनाउँदै कस्तो डिसब्यालेन्स गरेको, सिधा रोडतिर आउनु छैन।
यो ब्रेक हान्नु खोजेको होइन, यही ब्रेक गयो।
ब्रेकले गर्दाखेरि ब्रेक फेल भएर होइन दाइ चाहिँ स्याट सुट झन्डै तलतिर घरतिर चाहिँ। ए ह्यान्डल मिलाउनु न एकछिन। सो एभ्रिवान, दाइको चाहिँ बबाल एक्सिडेन्ट भयो, क्रासेस बबाल हान्दै हिजो भाइको एउटा भाइको क्रास भएको थियो आज। एभ्रिवान, दादा र म चाहिँ जस्ट ऱ्याम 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 पारेर राइडतिर आएछ। उदयपुर गढी गाउँपालिका हिँडेको हामी चाहिँ होइन। उदयपुर हाम्रो यतातिर हो भने यहाँदेखि उदयपुर गढी गाउँपालिका पर्छ भने देख्नुहुन्छ नजरा बोर्डमा। एकदम बबाल छ राइड हान्दै हुनुहुन्छ दादाले चाहिँ। दादा एकदम च्याम्पियनसिप भइसक्नुभयो दादा होइन। दादा जे होस् बबाल राइड गर्नुहुन्छ दादा। दादाले देखेर अचेल मलाई नि इन्सपायर हुनु मन लाग्छ दादादेखि। एकदम बबाल दादाले राइड हान्नुहुन्छ दादा होइन। दादा दादा गोबर किसेको दादा भिडियो दादा दादा अलिक राम्रो हाँक्नु अलिक। गोबर देखेँ मलाई देखेर गोबरलाई खिचेको अरे, मेरो इन्सल्ट गरे हो कि गोबरको बेइज्जत गरे हो गाइज। कुन बेला कहाँ गएर लडाउँछु दाइले मलाई थाहा छैन यार साइकलमा, हैट डर लाग्यो। बाई गाइज, अहिले भेटौँ। फाइनली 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 हामी चाहिँ फेरि आइसकेको छौँ। हिजो अस्तिको ठाउँमा पल्केर हामी चाहिँ थुक्पा खाना एकदम बवाल पाउँछौँ यहाँनिर चाहिँ, त्यसैले हामी चाहिँ आएको छौँ। अनि खोलाहरूको नजरा पनि यस्तै यस्तै देख्न सक्नुहुन्छ। खोला चाहिँ सुकिसकेको छ, अलिक माथितिर पनि देखाइदिउँ न होइन, कति यहाँबाट देखाएको भन्नु होला है। खोला चाहिँ माथि चाहिँ यस्तो छ है। साइडमा अनि यहाँ चाहिँ सिमसाग पनि रहेछ क्या, यहाँ देख्न सक्नु हो।
साग रहेछ तर खानै नमिल्ने, टिप्नै नमिल्ने ठाउँमा रहेछ क्या। ड्रम बजाउँदै बसिरहनु भएको छ है चिलमा। यहाँ यस्तरी बस्यो भने चाहिँ भाँचिन सक्ने चान्सेस छ धेरै। रुकेको यार एकदम बवाल छैन गाइज। ओए, यहाँ पो छिर्दिरहेको झन्डै। ल त गाइज आज चाहिँ बब्बाल मौसमले च्यालेन्ज गरिरहेको थियो। मौसम सोसम कता भएको भएको थियो, मौसमलाई कुन चाहिँ धोका दिएको भागेको छ कुन चाहिँ घरतिर है मौसम। अनि यहाँनिर चाहिँ यस्तो पानको पत्ता छ। हामी लोयल सिङ्गलहरूको अगाडि चाहिँ यस्तो पानको पत्ता भएको अलिकति सुहाएन, त्यसैले हामी यहीँ बस्छौँ, केही फरक पर्दैन।
लोयलको लागि त यो पानको पत्ता ठिक हो, सिङ्गलको लागि चाहिँ अलिक ठिक हो।
त्यही त, म सिङ्गल तपाईँ लोयल, ठिकै त भने भने मैले होइन। के छ र जिन्दगीमा सरर सरर यस्तो झिङ्गाहरू घुस्न के आउँछ यार। ल है त लास्टै लास्टै गर्मी भइरहेको छ, त्यही गर्मीको मौका पारेर हामी चाहिँ खाजा खान आएको छौँ। के कस्तो हुन्छ थुक्पा फेरि खाने टाइममा भेटौँ है त बाई गाइज। फाइनली हामीले थुक्पा चाहिँ खाएर टन्न पेट भइसक्यो होइन, देख्नुहुन्छ पेट चाहिँ जस्ट थुक्पा पनि यहाँ सकिसकेको छ। एक एक बटुको दुई बटुको हामी दुईजना ल्याम्मै खाइदिएको होइन। ल त के कस्तो हुन्छ भेटौँ हामी अर्को क्लिप भिडियोमा है, भिडियोको क्लिपमा है। फाइनल मैले चाहिँ एक दुईवटा सिनेमेटिकहरू लिइसकेको साइकलको होइन, के कस्तो हुन्छ भरे भिडियोमा हेरिहाल्नु हुनेवाला छ, भिडियोमा देखिहाल्नु हुनेवाला छ होइन, देखिहाल्नुहुन्छ भनौँ न। एकदम बवाल सा सिनेमेटिक लिइसकेँ। अनि यहाँ के के रोप्नु भएको होला सायद होइन, लाग्छ मलाई चाहिँ जस्ट जहाँसम्म। मेरो साइकल यता छ, यहाँ प्याज फलिरहेको छ, अनि मेरो साइकल चाहिँ यहाँ बसिरहेको छ, अनि हामी पनि यहाँ बसेको छु। अनि जस्ट यहाँनिर चाहिँ मुर्कुचीको बोर्ड छ। अनि यता हाम्रो साथी के छ दोस्त?
एकदम ठिक छ।
हो ल ठिक छ। मुर्कुची बजारमा सबैजनाको मिटअप भइरहेको छ, भाइहरूको, ए दोस्तहरूको, साथीहरूको होइन। एकदम बवाल साइकल छ, उसले पनि लिएछ, राम्रै छ साइकल चाहिँ। फ्रम गाईघाट बाइक स्टेसन होला सायद होइन। ल है त, यता पनि हुँदो रहेछ कामहरू, खेतमा आली लाउने कामहरू। यस्तै छ नेपालमा चाहिँ कामहरू है, कामहरू कहिले पनि खाली हुँदैन क्या नेपालमा चाहिँ। ल है त, आउनु होला नेपाल भिजिट गर्नु होला। Bye guys. So guys finally साँझ पनि भइसक्यो नि। आज भिडियो हजुर कस्तो लाग्यो? राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching video. Next भ्लगमा भेट्नेछौँ। Bye guys.